करिब 3 दशक अघिसम्म जंगलमै फिरन्ते जीवन बिताइरहेको वनकरिया समुदाय 2 दशकको स्थायी बसाइपछि फेरि पुरानै अवस्थामा फर्कनु पर्ने त्रासमा छ। सरकारले 2062 साल चैत 28 गते उनीहरूलाई कबुलियती वनको 9 हेक्टर जमिन उपयोग गर्न दिएको 20 वर्षको समय सीमा सकिन लागेकोले वनकरिया समुदाय त्रसित भएको हो। यसैबीच भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि बनेको भूमि समस्या समाधान आयोगले जेठ 29 गते दोस्रो पटक 35 दिने सूचना जारी गरी निवेदन पेश गर्न आह्वान गरेको छ। यसपछि वनकरिया समुदायले पनि आफू बसेको जमिनको भूमिको लाल पूर्जा माग गर्दै आयोगमा निवेदन दिएको छ। मुसेधाप स्थित बस्ती संरक्षित क्षेत्रभित्र पर्ने भएकाले आयोगले त्यहाँ लाल पूर्जा वितरण गर्न नसक्ने स्पष्ट पारेको छ। आयोगको अनुसार संरक्षित क्षेत्रलाई राज्यले विशेष व्यवस्थामा राख्ने भएकाले त्यहाँ स्वामित्व अधिकार दिन सम्भव छैन, तर सरकारले समुदायलाई स्थानान्तरण गरी जग्गा उपलब्ध गराउने तयारी गरेको भनेको छ।
तर अहिले अब अलिकति कानुनी जटिलता चाहिँ नै भएको हुनाले जस्तो अहिले संरक्षित क्षेत्रभित्र चाहिँ यो आयोगले काम गर्न सक्ने वातावरण छैन। यो विगतमा अध्यादेश पारित भएको भए त्यस्तो काम गर्न सक्ने अवस्था थियो, तर अहिले त्यो विभिन्न कारणले अब त्यो अध्यादेश पारित नभएको हुनाले अब त्यहाँ चाहिँ नि अब अहिले पनि संरक्षित क्षेत्र भनेर कायमै भएको हुनाले त्यो क्षेत्रमा हामीले चाहिँ उहाँहरूलाई जग्गा धनी पूर्जा वितरण गर्न सक्ने अवस्था छैन।
समुदायले पुस्तौंदेखि बस्दै आएको ठाउँ नछोड्ने अडान लिएपछि समस्या पेचिलो बनेको छ। वनकरिया समुदायले विगत 2 दशकदेखि बसेको ठाउँ छाड्न नसकिने भन्दै अडान राखेको हो। पुस्तौंदेखि बस्दै आएको स्थान कुनै पनि हालतमा आफूहरू छोड्न तयार नभएको उनीहरूको भनाइ छ।
जाने हामी त यहीँ बस्ने हो, हामी जङ्गलको छेउमै। अब पुर्ख्यौलीहरू त जङ्गलमै बसेर जङ्गलमै अब बित्नुभयो, हामी पनि यतै बस्ने यतै बित्ने भन्ने कुरा हो हाम्रो चाहिँ। किनभने छोरा नातिलाई होस् भनेर यो जग्गा चाहिँ नम्बरी गराइदियो भने सरकारले राम्रो हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ। हामी त बजारमा त जाँदैनौँ हामी त।
हाल मुसेधाप स्थित वनकरिया बस्तीमा 23 घरधुरीमा 93 जना बसोबास गरिरहेका छन्। बागमती प्रदेश सरकारको लगानीमा केही आवास निर्माण गरिए पनि समुदाय अझै पनि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगार लगायतका आधारभूत सुविधा छैन। त्यहाँका अधिकांश बालबालिकाले विद्यालय जान पाएका छैनन्। जेनतेन एसईई उत्तीर्ण गरेका कतिपय रोजगारीको अभावले गिट्टी, बालुवा, ढुङ्गा बोक्ने काम गर्न बाध्य छन्। बीचमै पढाइ छाड्ने, कम उमेरमा काममा जानु र बालविवाह हुनु समुदायको अझ थप समस्याको रूपमा रहेको छ। नेपालका 10 लोपोन्मुख जातिमध्ये पर्ने वनकरिया समुदायको जीवनस्तर उकास्न सरकारबाट केही प्रयासहरू भए पनि तिनको प्रभावकारिता पनि कमजोर देखिएको छ। उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिँदै आए पनि लाल पूर्जा र जीवनको आधार हुने रोजगारीको अवसर दिन सरकार चुकेको छ। सरकारले भूमिहीन र सुकुम्बासीको लागि कानुनी प्रक्रिया अगाडि बढाइरहेको भए पनि संरक्षित क्षेत्रभित्र लाल पूर्जा वितरण गर्ने कानुनी व्यवस्था नहुनु र समुदायले स्थानान्तरण अस्वीकार गर्नुले यो समस्या झनै जटिल भएको छ। माउन्टेन टेलिभिजन एचडीको लागि सामाजिक ब्युरोको रिपोर्ट।